आफ्नै केश उखेली आज भुइँमा पड्कन्छु पड्कन्छु म, उठ्दैनौ किन वीरभद्र भन हे, कड्कन्छु कड्कन्छु म। उठ्दैनौ किन वीरभद्र भन रे, कड्कन्छु कड्कन्छु म। रोकी कातर स्याल बस्छ कसरी यो सिंहिनी की गुहा, मेरै गन्ध सुँघेर सानो डमरू गर्जन्छ बन्दी छँदा। कसले रोक्न मलाई सक्छ म जसै सन्कन्छु आँधी सरी, रानी निर्मय नित्य वीर रमणी हुँ राज राजेश्वरी। मेरा सन्तति कोटि कोटि कसरी रुन्छन् अँध्यारा मनी, लाखौँ दुःख र दर्द एक स्वरमै उच्चारी आमा भनी। कसले रोक्न मलाई सक्छ म जसै चम्कन्छु विद्युत सरी, मेरा सन्तति ती इतार्छु छलका कारा अँध्यारा चिरी। मेरा सन्तति ती इतार्छु छलका कारा अँध्यारा चिरी। दशौं छाल। परन्तु सेनापति बदलिँदो परिस्थितिलाई देखेर रानीतिर मिल्न असमर्थता प्रकट गर्छ र आसन्न विपत्तिको सूचना गर्छ। सेनापति: दासी सोर तयार छन् चरणको सेवा विषय तत्पर, घोडाको पीठबाट आड तिनकै राखेर रानी झर। हेलम्बु वन लेकको पवनमा झुल्क्यौ तिमी जो हिजो, गालाबाट बहेर आज पसिना पुछ्ता रुमालै भिजो। हामी आदर गर्दछौँ हृदयले हौ राजमाता भनी, सक्दैनौ तर मान्यता हजुरको आज्ञा यहाँ तै पनि। देखि दारुण दुर्दशा हृदयमा हामी दया राख्दछौँ देवी, केही पनि किन्तु गर्न नसकी हामी क्षमा माग्दछौँ। देवी तै पनि किन्तु, देवी केही पनि किन्तु गर्न नसकी हामी क्षमा माग्दछौँ। एउटा चिलौडी रहेछ शिरमा गई छुन्छ गई छुन्छ झैँ, आशंका मन आज, आशंका मनमा छ आज सबको केही हुन्छ केही हुन्छ झैँ। टाढा खलबल झैँ छ फेरि नजिकै जो आउँछन् मन्द छन्। रानी जान हुँदैन कान्तिपुरमा ढोका सबै बन्द छन्। रानी जान हुँदैन कान्तिपुरमा ढोका सबै बन्द छन्। देवी श्वास गनाउनेछ त्यसको विश्वासमा जो थियो, ढुङ्गो झैँ दिल त्यो हुनेछ फलको थुङ्गो सरी जो थियो। ढुङ्गो झैँ दिल त्यो हुनेछ फुलको थुङ्गो सरी जो थियो। पहिलेको दुनियाँ सबै बदलियो रे स्वार्थको नाममा, छेपारो जसरी बदल्छ रङ यही छाया र यही घाममा। राजा जीवित नै छँदा तक थियो रानी तिमी प्यारकी, पानी झैँ अनि झल्कँदै झलल झल तरबारको धारकी। सोसेकी अब आत्मशक्ति विधवा बन्द्यासरी छौ तिमी, टाढा सूर्य डुबाई अन्धक्षणकी सन्ध्यासरी छौ तिमी। टाढा सूर्य डुबाई अन्धक्षणकी सन्ध्यासरी छौ तिमी। 11औं छाल। आर्यघाटमा चिता तयार छ। रानी सती गएको हेर्न अमात्य, पुरोहित, सरदार र अरू जनताको लाम लागेको छ। ती सबैलाई सम्बोधन गरेर रानी त्यस बेलाको जिउँदो जाग्दो र बढ्दो चढ्दो नेपालको निम्ति आफ्नो जीवन र नेतृत्वको आवश्यकता देखाउँछिन्। रानी: नेपाली अविराम बढ्छ अहिले नाला तरी पश्चिम, टिस्टा हुन्छ प्रविष्ट पूर्वतिरको आभाली आदिमा। गङ्गा दक्षिणमा बहन चरणको खाँडो पखालिकन, अग्लो उठ्छ हिमाल गर्व गरिमा हाम्रै उचालिकन। रचछन् वीर जुटेर आज बलिया किल्ला कलङ्गामा, पुर्खाका पदचिन्ह छन् अमिटरे प्रत्येक ढुङ्गामा। हाम्रो हृदय हिल्छ मूल छहरा छाँगा र गङ्गामा, हाम्रो जीवन खिल्छ ज्योति वनका अम्लान थुङ्गामा, आ ज्योति वनका अम्लान थुङ्गामा। देवी पावन आर्यबाट तटमा मान्छे सधैँ आउलान्, तिम्रो सुर सतीत्व पूर्ण महिमा गाथा सबै गाउलान्। अस्ताए पनि सूर्य हिमचुली हुन्छन् उज्याली जहाँ, मेरो सुन्दर देश उड्छ पहिला झुल्का उचाली त्यहाँ। मेरा शैल र साँध ज्योति जलमा सारा डुबाइकन, पानी भर्दछु स्वर्णका कलशले शोभा उभाइकन। मेरा प्वाख नकाट रङ्ग ऋतुका आएर छुन्छन् यहाँ, मेरा कान सधैँ अनागत नयाँ सङ्गीत सुन्छन् यहाँ। देवो उड्न मलाई वीरहरूको रानी म मौरी सरी, बोकी ल्याउँछु दूर देशतिरका अज्ञातमा माधुरी, बोकी ल्याउँछु दूर देशतिरका अज्ञातमा माधुरी। नेपाली जनको सिँगार म गरौँ सिन्दुर मेरो पुछि, फुस्केको यस केश साथ शिरका चिन्ता जुरामा कसी। साँच्चै बाँच्न सकौँ मरेर अरूको अव्यर्थ उद्देश्य यो, केही साँच्न सकौँ विराट मनुजको अक्षयको सम। 12औं छाल। पुरोहित पनि रानीलाई सती जानको निम्ति प्रेरित गर्दछ। पुरोहित रानी रानी तर्क वितर्क छोड मनको सम्पूर्ण आवेश यो, छोडी जानु छ आज नै यदि भने के मोह यो देशको। गङ्गाकी लहरी सरी अतलको आनन्दमा हे चल, हुन्छन् लीन समाधिमै हृदयका कल्लोल कोलाहल। बोली पावन राम नाम बहिनी सारा सती गइसके, तारा झैँ अमरावती सहरमा ज्योतिषमती भइसके। राजाको अब वाम काख सुखको वैकुण्ठमा शून्य छ, हौ जेठी अभिषिक्त पट्ट महिषी तिम्रै छ पहिलो हक। हौ जेठी अभिषिक्त पट्ट महिषी तिम्रै छ पहिलो हक। बस्छिन् निर्मल अग्निको हृदयमा एउटी उज्याली कली, झल्काएर निधारमा सुनटिकी सानो धपक्कै बलि। लैजान्छन् शिरको सिन्दूर सहितै, लैजान्छन् शिरको सिन्दूर सहितै जाने सतीलाई ती, कहिल्यै रूप ननासिने अजमरी ऐभातको माइती। देवी पावन आर्य घाट तटमा मान्छे सधैँ आउलान्, तिम्रो शुभ र सतीत्वपूर्ण महिमा गाथा सबै गाउलान्। देलान् शान्त सती शिला उपहारमा पानी भरी अञ्जली, जाऊ पाप जली पवित्र पथको सङ्कल्पले शीतली। तेस्रो याम समाप्त हुन्छ अब त ढल्कन्छ छायावन, उठ्छन् उच्च हिमाल श्रृङ्ग सुनका पाला उचालिकन। यात्री स्वर्णिम दूर देशतिरकी हे दिव्यात्मा तिमी छौ छायामय मूर्ति झैँ छिनभरि हाम्रो जगतमा तिमी, हाम्रो जगतमा तिमी। 13औं छाल। रानी बागमती पारीबाट साँझको कान्तिपुर हेरेर बसन्तपुरको पारिवारिक स्नेहको निम्ति आकुल व्याकुल बन्दछिन्। रानी: मेरो कान्तिपुरी गजुर सुनका गोधुलीले सुन्दर, सानो स्वर्गसरी बसन्तपुरको दरबार मेरो घर। सन्ध्याको मधुगन्धमा हरहरी धुवाँ निकाल्ने धुरी, देऊ मार्ग म जान्छु रे हृदयको मेरै सुनौलो पुरी। बास्छन् झ्याउकिरी सुवर्ण क्षणको वैचित्र ब्युजेसरी, आँसु एक ढिको लिएर मनमा मै सुन्छु छक्कै परी। धरतीका करुणा छिरी किरणमा काँप्छन् यहाँ थरथर, सारा सिर्जन लाग्छ आज किन हो झन् सुन्दरै सुन्दर, झन् सुन्दरै सुन्दर। यात्री दूर हिमालकी भर्खरै फर्केर आए घर, गर्छन् बन्द द्वार किन्तु घरमा मान्छेमा निष्ठुर। कालो रात समीपमा छ कसरी फर्कु अहो बाहिर, बस्दै विस्मय कि विमूढ प्रतिमा जस्तै झुकाई शिर, बस्दै विस्मय कि विमूढ प्रतिमा जस्तै झुकाई शिर। सन्ध्याकाल भयो, सन्ध्याकाल भयो उघार अब त मेरो तगारो तिमी। दिन्नौ त यदि दीप अन्तपुरको देऊ अँध्यारो तिमी। देऊ केवल एक छेउ बसुला निर्लिप्त छाया त्यहाँ, पहिलो प्रीत गुमे पनि छ जनको सामान्य माया यहाँ। पहिलो प्रीत गुमे पनि छ जनको सामान्य माया यहाँ। कालो बादल बास बस्छ अहिले यही शैलको चुडामा, पन्छी गाउँछ सान्ध्य गीत सुखले यही वृक्षको निडमा। मेरो हृदय बाँध हे धरणीको यही सच्चिदानन्दमा, मेरो हृदय बाँध हे धरणीको यही सच्चिदानन्दमा। बन्दी भई भमरी रहोस् कमलको यही कोषको बन्धमा, यही कोषको बन्धमा। 14औं छाल। साँझमा बसन्तपुरको अटालीमा बसेर बालक गिरबाण आमाको बाटो हेरिरहेका हुन्छन्। गिरबाण राजापुत्र, छाया आइसक्यो झुकेर घरमा, आमा अझै आइनौ। छाया आइसक्यो झुकेर घरमा, आमा अझै आइनौ। मान्छेको छलमा परेर अथवा सञ्चार नै पाइनौ। भेजेको पनि आज 7 दिन भो आएन दूतै पनि। तिम्रो आउँछ देहको हरहरी बास्ना यहाँ तै पनि। तिम्रो आउँछ देहको हरहरी बास्ना यहाँ तै पनि। आमा त्यो दिन मुस्कुराई मुखमा खाएर मुहाई गयौ। मैले देखिन फर्किएर कसरी आँसु लुकाई गयौ। जाँदैछौ वनवासिनी हुन भनी मैले अहो जानिन, त्यो बेला अनजान 5 भएको बच्चा भए हुँ किन।
सानै छौ अहिले बढेर कहिले ठुलो बनौला भनी भन्थ्यौ हृदयमा लिएर कुन त्यो स्वप्न सुनौला तिमी। आऊ हेर्न पुगेर आठ अवता ठुलो भएको छु म। आमा वीर सपुत भइकन तिमीलाई स्वयं पाल्छु म। आमा वीर सपुत भइकन तिमीलाई स्वयं पाल्छु म। खोज्छन् घेर्न मलाई आज यसरी सरदार सारा किन। खैरा दाँत र अञ्जली लुगा लुगे आँखा गरी छिमछिम। आमा भीषण हावभाव यिनको देखेर तर्सन्छु म। तिम्रै सुन्दर शान्त सौम्य मुखको मुस्कान पर्खन्छु म। आमा फेरि कथा म सुन्छु पुर्खा कस्ता थिए पौरखी। नाग्थे पर्वत पाउमा गरुडका जस्ता पखेटा फुकी। नागी सात समुद्र जान्छु सुनको दरबारमा मै पनि। मारी राक्षस मुक्त गर्छु सहजै सुनकेसरा बन्दिनी। आहा सुनकेसरा बन्दिनी। 15औं छाल। आमा राजेश्वरी बालक गिरवाणको मुख हेर्न खोज्छिन् र भन्छिन्, रानी पन्छी लम्किरहेछ छोप्न बचरालाई पखेटा मुनि। सम्झे वत्सल वत्स धेनु दुधको दौडन्छ हब्बा भनी। टाढा रोइरहेछ हे विरहमा निर्बोध मेरो शिशु। गङ्गा वार लिएर आँसु गहमा एक्लै कसोरी बसु। मेरो बालकको म हेर्छु मुख हे धोको छ यही अन्तिम। एकै चुम्बनको निमित्त जसको पर्खिरहेकी छु म। आँधीको पुतली अडिन्छ जसरी आधै पखेटा चरी। वैशाखी सुन फुललाई मुखले छौ कि छौ सरी। आमा कान्तिमती भनेर जसले जाने न कहिल्यै पनि। त्यो मेरो प्रिय पुत्र देव शिशु झैँ कोखै नखोले पनि। कसले गर्दछ हेर चाह अब हे सानै छ त्यो बालक। एकै चुम्बनमा ललाट तटमा राखौँ सबै आशिक। एकै चुम्बनमा ललाट तटमा राखौँ सबै आशिक, राखौँ सबै आशिक। सानो बालक सृष्टिको शयनमा बिउझे सरी जुन किरी। एकै बार पिएर जान्छु म त त्यही मुस्कानको माधुरी। हामी मैलिसक्यौँ परन्तु पहिलो मान्छे छ ताजा त्यहाँ। सम्राट शुभ्र भविष्यको हृदयको मेरो छ राजा कहाँ। मैले पाइन लोकलाई दिन जो नौला नयाँ सिर्जना। मैले पाइन लोकलाई दिन जो नौला नयाँ सिर्जना। मैले पाइन मेट्न जो हृदयको मेरा सयौं तिर्सना। हो उन लीन समस्त एक शिशुको यही मुआईको स्वादमा। आत्मा होस् परितृप्त एक रसको यही सच्चिदानन्दमा। आत्मा होस् परितृप्त एक रसको यही सच्चिदानन्दमा।
यही सच्चिदानन्दमा। 16औं चाल। अमात्य षड्यन्त्रको आशंकाले रानीलाई बसन्तपुरमा जान दिँदैन र तुरुन्तै सती जानको निम्ति जोर लगाउँछ, जबरजस्ती गराउँछ। अमात्य लाग्यो बन्न विलुप्त सान्ध्य रविको लाली सुनौला बनी, लाग्यो आत्तिन बागमती बगरमा श्रद्धालु भेला पनि, फर्कन्छौ कहिले बसन्तपुरको दरबारमा गइकन, बाँध्ने छन् तिमीलाई व्यर्थ बलिया संसारका बन्धन, बाँध्ने छन् तिमीलाई व्यर्थ बलिया संसारका बन्धन। छन् गिरवाण प्रसन्न कोटि जनका राजा बनी भर्खर, भोगुन निर्भय राजभोग भुइँमा लागो सतीको वर। स्वामीको सतमा रहेर जसका स्त्री जाति जान्छन् सती, बाल्छन् दिव्य सहस्र ज्योतिहरूले त्यो देशको उन्नति। पापी जीवनको निमित्त जति नै गर्छौ यहाँ कोसिस, भासिन्छौ अमरत्वबाट त्यति नै हे मर्त्यकी मानिस। बाँचेरै 100 वर्षसम्म भुइँमा जो सक्तिनौ कर्मले, सक्छौ त्यो परिपूर्ण गर्न छिनमै ठुलो यही धर्मले। सक्छौ त्यो परिपूर्ण गर्न सहजै ठुलो यही धर्मले। मट्टी खोजिरहेछ बन्न अहिले कायामा ज्योतिको, आजै जाँच छ आँचमा अनलको तिम्रो महाप्रीतिको। आफ्नो दिव्य प्रकाशबाट विमुखी भई भाग्न खोज्छौ तिमी, धरतीकै चिर अन्धकार कसरी ए माग्न खोज्छौ तिमी। गर्छौ खलबल बागमती बगरमा हे क्षुद्र मान्छे किन, बच्छन् दुन्दुबी दूर स्वर्ग सुखको आह्वान नौलो सुन। छोप्छन् त्यही स्वरलाई मर्त्यजनका बाजा बजी नौमती, छोप्छन् त्यही स्वरलाई मर्त्यजनका बाजा बजी नौमती। दे ओ आज विदाई राजमहिषी जाउन् सुखैले सती, देओ आज विदाई राजमहिषी जाउन् सुखैले सती। 17औं छाल। अन्याय आखिर अन्याय नै हो भनेर दर्शकहरू मध्येकै कोही एकजना राजनैतिक मुरमुरिन्छ। के भन्छ? रानीलाई छकाई घोर दुःखमा जो होम नलायो यहाँ, छोडेनौ बनकी मुनाल वनमै जो घुम्न लाई त्यहाँ। तिम्रो नीति यही छलेर पीठमा हिर्काउने दाउ छ, धरतीमा असहायलाई उभिने सानो कहाँ ठाउँ छ, धरतीमा असहायलाई उभिने सानो कहाँ ठाउँ छ। जो आफूतिरकी भनेर त्रिपुरालाई यहाँ राख्दछ, त्यही रानीहरूलाई स्वर्गतिरको आनन्दमा डाक्दछ। तिम्रो रीति यही पराईहरूमा हुन्छौ सदा निर्दय, आधा मूर्छित स्वार्थले छ कसरी हा मानवी हृदय, हा मानवी हृदय। कालैलाई पछार्न सक्छ जसले खेलेर कुस्ती, तर मान्छेकै अघि हार्नु पर्छ यदि झन् मान्छे भने निष्ठुर। तिम्रो न्याय यही मिलेर यतिका एउटी यहाँ मार्दछौ, जित्छौ कातर के महासमय यो भोलि तिमी हार्दछौ। तिम्रो न्याय यही मिलेर यतिका एउटी यहाँ मार्दछौ, जित्छौ कातर के महासमय यो भोलि तिमी हार्दछौ।
खोज्छिन् केवल बाँच्न वीर रमणी यही देशको निम्तिमा। जिउँदो ज्योति निभाउँछौ तर तिमी निष्प्राणको प्रीतिमा। तिम्रो धर्म यही अधर्म अरूका बाँच्ने सबै कोसिस। यस्तो पावन सृष्टिभित्र कसरी पापी बन्यो मानिस। यस्तो पावन सृष्टिभित्र कसरी पापी बन्यो मानिस। के भो दूर पुगेर वीरहरूले विश्वै जिते तापनि, जान्दैनौ जब एक साथहरूले बाँच्ने कसोरी भनी। तिम्रो अन्त्य यही तिमी पनि ढले यस्तै कुनै घाटमा, घाँटीमा अनि अड्किएर यमको यस्तै दिनै साथमा, घाँटीमा अनि अड्किएर दिनको यमको यस्तै दिनै साथमा। 18औं छाल। मानिस मानिसको रूपमा नरहेको देखेर दर्शक मध्येकै एकजना दार्शनिक छक्क परिरहेछ र भन्दैछ, निस्क्यो मौन रहस्यबाट सुखको संकेतमा सिर्जना, पायो मानिसले अलभ्य यसमा आनन्दको चेतना। सक्छौ खोज्न मनुष्यको अदरको मुस्कानको माधुरी, तिम्रै मौतिक हार छिन्छ भुइँमा आँसुहरूको झरी। छाया घाम घुमेर फुलहरूमा छिर्का परे रूपका, पायो मानिसले अलभ्य यसमा शैली स्वयं सिपका। सक्छौ रच्न दरिद्र दीन मुखका कंकाल सारा त्यहाँ, तिम्रै आकृति रुन्छ रे विकृतिको सङ्कीर्ण कारामा, सङ्कीर्ण कारामा। पानी घाम पिएर शैल वनमा हुर्क्यो यहाँ देह यो, पायो मानिसले अलभ्य यसमा माया दया स्नेह यो। सक्छौ गर्न घृणै घृणा पनि फणा फुङ्कार मारी त्यहाँ, हावा बन्द विषाक्त श्वास तिमी नै फेर्छौ कसोरी यहाँ, फेर्छौ कसोरी यहाँ। सक्छौ त अरूलाई प्यार दिल नै खोलेर देऊ तिमी, सक्दैनौ त अलभ्य लामहरूको लाभहरूको खोसी नलेऊ तिमी। आत्माको वरदान हर्न भन रे तिम्रो छ के को हक, एउटा दिव्य प्रकाश घुम्छ दिनहुँ बोकी नयाँ आशिक। एक्लो कोमल प्याउली कुसुमयो एक्लासमा फुल्न देऊ, सन्ध्यामा छलिने कुनै किरण यो कैलाशमै डुल्न देऊ। मान्छेबाट नकाट दुःख सुखको एउटै पनि यो क्षण, सारा सृष्टि सिँगार छ इन्द्रधनुको एउटै पनि यो कण, सारा सृष्टि सिँगार छ इन्द्रधनुको एउटै पनि यो कण। 20औं छाल। आज पनि त्यस युगको वेदना बिर्सन नसकी कवि बागमतीको तीरमा बसेर गाइरहेछ। उस युगको वेदना बिर्सन नसकी कवि बागमतीको तीरमा बसी गाइरहेछ। कवि गइन् रानी विद्या रवि पनि उदासी बनी गए, रहेथे जो बाँचु सरीगरी सधैँ ती पनि गए। छ बाँकी हावाका हर लहरमा मार्मिक कथा, पुछिन्नन् रे आँसु पुछिकन पनि निष्ठुर व्यथा। जहाँ सेलाएथे नजली मुटुको एक टुकुरा, छिटेको मान्छेका सुख र दुःखका सुन्दर कुरा। त्यहीँनेरै गङ्गा पल र पल गर्छिन् भुल भुल भुलकी धरतीको चिर अतल देख्छिन् दिल दिल। यहाँ रोई आए युग दुई गए आँसु नपुछी, यही नेरै सोही विरहमा पनि गाउँछु बसी। सिगार्ने श्रद्धाका कुसुमहरूले ठाउँ कुन हो, सधैँ आँसु पोखे पनि नपुर्ने घाउ जुन हो। सधैँ आँसु पोखे पनि नपुर्ने घाउ जुन हो। सधैँ आँसु पोखे पनि नपुर्ने घाउ जुन हो। जसै हे लम्बुका शिखर वनमा बग्छ छहरा, सुशीले झैँ कहिल्यै पनि नसकिने सुन्दर कुरा। त्यहाँ पन्छी बोल्छिन् अनि बिजनमा गोल सिमल पलाई पोलेका, सकल जिउमा प्वाख मृदुल। त्यहाँ घेर्छन् मौरी सरी किरणले स्वर्ण चुचुरा, कुटीमा रातीमा अझ जुनकिरी दिन्छ पहरा। अहो हे लम्बुमा अझ पनि छरे हंस उनको, जहाँ हुन्छन् राम्रा युवती सिउरी अंश उनको। त्यहाँ घेर्छन् मौरी सरी किरणले स्वर्ग चुचुरा, कुटीमा रातीमा अझ जुनकिरी दिन्छ पहरा। अहो हे लम्बुमा अझ पनि छरे हंस उनको, जहाँ हुन्छन् राम्रा युवती सिउरी अंश उनको। जहाँ हुन्छन् राम्रा युवती सिउरी अंश उनको, जहाँ हुन्छन् राम्रा युवती सिउरी अंश उनको। धन्यवाद। यो राजेश्वरी खण्डकाव्य यति नै छ। अन्तिम 20औं छालमा शिखरिणी छन्द छ, करुण रस शिखरिणी छन्दमा बढी सुहाउँछ। राष्ट्रकवि घिमिरेले अन्तिममा त्यही शिखरिणी छन्दमा सती एउटा कहानीको करुण रसमा टुङ्ग्याउनु भयो यस काव्यलाई। यहाँहरू सम्पूर्णले मिठो मानेर सुनिदिनु भयो। सबैलाई धेरै धेरै धन्यवाद छ। जय होस्।